दाइले लामो समयदेखि एउटा सहकारीको नेतृत्व गरिरहनु भएको छ। अहिले पछिल्लो समय सहकारी क्षेत्रमा अलि समस्या देखिएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
अब म यो सहकारीमा, हाम्रै सहकारी कुरो गर्ने हो भने त म 15 वर्ष जति सहकारीमा बिताइसकेँ। त्यसै गरी म यो सहकारी जीवनमै एउटा सङ्गठनको सहकारी विभागको उपप्रमुख पनि रहेर काम गरिसकेँ। सहकारी केन्द्र विभागकै अर्को जिल्ला सहकारी सङ्घको आमन्त्रित सदस्यदेखि लिएर तपाईँको यो चाहिँ के अरे जिल्ला सहकारी सङ्घको सल्लाहकारमा सम्म मैले काठमाडौँ जिल्लाको सल्लाहकारको रूपमा सम्म 5 वर्ष काम गरिसकेँ। म त्यहाँ बिताइसकेँ। सहकारी अभियानमा चाहिँ सुरु हाम्रो सहकारी खोल्ने अवस्थादेखि नै हामी सुरु अवस्थादेखि नै लागिरहेको हौँ। तर अब यो सहकारीमा यो विगत यो 2 वर्षदेखि यो सहकारीमा एउटा किसिमको चाहिँ तपाईँको उतार चढाव जुन किसिमको विकृतिहरू देखिन आएको छ सहकारीभित्र र सहकारी बाहिरबाट पनि, राज्यले पनि सहकारीलाई विकृत बनाउने काममा केही भूमिका राज्यको पनि छ भन्ने मेरो विचार छ। र त्यसै गरी सहकारीलाई एउटा नीति नियम नियमन गर्ने संस्थाहरूले, सरकारी निकायहरूले र सहकारीका सङ्घ सङ्गठन र छाता सङ्गठनहरूले, केन्द्रीय सङ्गठनहरूले सहकारीलाई चाहिँ एउटा हचुवा पारामा सहकारी खोलिदिने अनि सहकारीमालाई चाहिँ नियमन नगरिदिने, खुल्ला छाडिदिने अनि सहकारीबाट चाहिँ तपाईँको आफ्नो अभिष्ट, व्यावसायिक अभिष्ट अथवा आफ्नो आर्थिक क्रियाकलापलाई परिपूर्ति गर्नको लागि खोलिएको समूहगत कुनै सहकारीहरू, त्यस्ता ठुल्ठुला सहकारीहरू जुन राज्यको नियन्त्रणभन्दा बाहिर भए र तिनीहरूले चाहिँ तपाईँको जुन सदस्यहरूको पैसा जम्मा गरेर जसरी चाहिँ सहकारीको सात सिद्धान्त अनुसार सहकारीको मूल्य मान्यता भावना, सहकारी ऐन मापदण्ड र आफ्नै सहकारीमा बनाएको चाहिँ तपाईँको सहकारीको विनियम अनुसार तपाईँको भन्दा बाहिर गएर चाहिँ लगानी गर्ने, आफ्नो व्यवसायमा लगाउने, सेयरमा, जग्गामा र प्लटिङ प्लानिङमा लाग्ने जुन कामहरू देखियो र सहकारीमा ब्याजको पनि त्यसै गरी चाहिँ तपाईँको कम्पिटिसन चल्यो। जस्तो अब डिपोजिटमा 18% ब्याज दिने अनि लगानी कहाँ गर्ने, कति पर्सेन्टमा गर्ने, ऋण कतिमा लगानी गर्ने र त्यस्ता किसिमका जुन चर्का ब्याजहरू दिने, चर्का ब्याजहरू लिने प्रवृत्ति पनि सहकारीमा नदेखिएको होइन, हामीले अनुभव गरेको हो। यो मैले चाहिँ यो चाहिँ विभिन्न फोरममा राखेँ।
यहाँले विगतदेखि नै पटक पटक के भन्दै आउनुभएको थियो भने यो सहकारी क्षेत्रको अनुगमन नियमन राम्ररी भएन, केही व्यक्तिहरूले पारिवारिक स्वार्थको निम्ति सहकारीहरूलाई प्रयोग गरिरहेका छन्, यसले भविष्यमा समस्या आउन सक्छ भनेर यहाँले 5-7 वर्ष अगाडिदेखि लगातार हाम्रै मिडिया र अन्य फोरमहरूमा पनि भन्दै आउनुभएको थियो। तर त्यसतर्फ सम्बन्धित निकायको ध्यान किन नगएको होला समयमा?
यस्तो छ सहकारी,
अहिले बल्ल अब विकराल बनिसकेपछि संसदमा कुरा उठ्छ, सबैतिर उठ्छ, तर समयमा यो विषयमा ध्यान किन नदिएको होला?
यो दुईटा कुराहरू छन्। यो मैले यो जुन हामीले चाहिँ एउटा समूहले र हामीले जुन चाहिँ यो सहकारीमा विकृति छ, म सहकारी राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालकमा पनि उम्मेदवारी दिएका थिएँ, किनभने सहकारीभित्रको विकृतिहरूलाई चिर्न पर्यो, नेप्सुङमा दिएका थिएँ, त्यसको लागि चिर्न पर्यो भनेर जुन कुराहरू दिएका थिएँ। त्यहाँ सहकारीमा चाहिँ ठुलो तपाईँको राजनीतिक दलहरूका, ठुल्ठुला राजनीतिक दलहरूका चाहिँ तपाईँको समूह मिलेर सहकारीलाई देशी विदेशी रूपमा आफ्नो रूपमा प्रयोग गर्ने, सहकारीका चाहिँ विदेशी सङ्गठनहरू पनि आफ्नो हातमा राखेर त्यहाँबाट अनुदान लिने, विभिन्न किसिमका सहकारी अनुदानहरू दुरुपयोग गर्ने नियतको लागि चाहिँ सहकारीकोमा लागेको देखियो। वास्तवमा तपाईँले भने मैले यो पारिवारिक रूपमा सहकारीहरू सञ्चालन भयो, एउटा समूहले मात्रै सहकारी सञ्चालन गर्यो, यो सहकारीको मर्म भावनाको विपरीतको कामहरू भयो। सहकारी सबैले बुझ्ने गरी, सबैको सहकार्य हुने गरी, सदस्यले पनि जान्ने गरी सहकारी चाहिँ सञ्चालन हुनुपर्ने ठाउँमा त्यसो भएन भन्ने कुरो मैले दिएकोदेखि नै विभिन्न फोरममा चाहिँ तपाईँको उठाउँदै आएको हो। तर यो कहीँ कतै पनि कुरा सुन्ने भएन। यो गएको झन्डै 6-8 महिना अगाडि यो सहकारी विभागहरूको, राजनीतिक दलको सहकारी विभागहरूको चाहिँ तपाईँको एउटा सहकारी राष्ट्रिय सहकारी महासङ्घले चाहिँ तपाईँको केन्द्रीय सङ्घले चाहिँ आयोजना गरेको एउटा विचार गोष्ठी थियो। त्यो विचार गोष्ठीमा अब यो सहकारीहरू सङ्कटग्रस्त हुँदैछन्, अझ बढ्दैछ, यसले राम्रो काम गर्ने सहकारीलाई 33,000 मध्ये सहकारी मध्ये 29,000वटा सहकारी नेपालमा सञ्चालित छन्, करिब करिब 29-30 हजारवटा। र तीमध्ये केही 200-400 सहकारीले, केही 10-20वटा ठुल्ठुला सहकारीले चाहिँ यो सबै सहकारीलाई चाहिँ बदनाम बनायो। सहकारीले चाहिँ राम्रो कामहरू पनि गरेका छन्, समाजमा सहकारीले धेरैलाई उद्यमशीलता पनि बढाएको छ नि त, सहकारीले धेरैलाई रोजगारीको अवसर पनि दिएको छ। सहकारीमा लाग्ने चाहिँ सहकारीका सदस्यहरूले धेरै व्यावसायिक पनि बनेको छ। सानो पुँजीलाई चाहिँ धेरै ठाउँमा भौतारिरहनु पर्ने, ब्याङ्कमा दौडिरहनु पर्ने र विभिन्न कागजको झमेलामा लागिरहनु पर्ने अवस्थाबाट पनि जनता त मुक्त छन् नि एकातिर भने, अर्कोतिर त्यही सहकारीलाई चाहिँ एउटा व्यावसायिक आफ्नो नितान्त सामूहिक होइन कि नितान्त सामूहिक चाहिँ व्यक्तिगत व्यावसायिकको रूपमा प्रयोग गर्ने समूहले नै सहकारीलाई बिगारेको हो भन्ने मेरो चाहिँ ठाममा अहिले पनि छ। र तिनीहरूलाई नै वास्तवमा भन्ने हो भने कानुनका दायरामा ल्याउनुपर्छ। राज्यले जनताको धन, जीव धनको सुरक्षा गर्ने दायित्व हो। राज्य पनि यसमा लाग्यो भने यो सहकारीको समस्या समाधान हुन्छ। र अर्कोतिर के छ भने सहकारीमा चाहिँ विभिन्न किसिमका तपाईँको यो के अरे विकृतिहरू मौलाएको छ। जस्तो अब सहकारीमा पैसा नराख भनेर राज्यले नै एकचोटि राष्ट्र ब्याङ्कले नै व्हिप जारी गर्यो। अहिले कता कता सुनिँदैछ प्रहरी सिआइबीहरूले पनि सहकारीमा पैसा नराख्ने निर्देशन जारी गर्नु पर्यो भनेर भनिरहेछ भन्ने कुराहरू सुनिरहेछन्। र त्यस्तै अब जनताको चाहिँ जुन बचत एकैचोटि सबैजना एकैचोटि आएपछि त फिर्ता गर्न सक्ने अवस्था नै भएन। अर्को जुन सानो सानो पुँजीहरू जम्मा गरेर एउटालाई व्यवसाय गर्न, घर बनाउन, जग्गा किन्न अथवा उसको कुनै अरू विदेश जानलाई, बच्चा छोराछोरी विदेश जानलाई र अन्य क्रियाकलापको लागि सहकारीले लगानी गरेको हुन्छ। त्यो लगानी चाहिँ तिर्न पर्दैन। जस्तो मिटर ब्याज भयो, विभिन्न किसिमको ब्याज बढी लियो, यसो गर्यो उसो गर्यो भन्ने कुराहरू चाहिँ बजारमा प्रशस्त छरिरहेछ र सहकारीप्रति सकारात्मक भन्दा नकारात्मक भावनाहरू बढिरहेको छ, जनमानसमा नै बढेको छ, सरकारको नीति पनि त्यस्तै छ र सहकारी कर्मीले पनि केही सहकारी कर्मीको अकर्मण्यता कारण उनीहरूको निजी चाहिँ तपाईँको अभिष्ट पूर्ति, आर्थिक क्रियाकलापलाई पूर्ति गर्नुको कारण सहकारीमा यस्ता विकृतिहरू आइरहेछन्।
अब यसलाई सुधार गरेर
राज्यले अब यसलाई चाहिँ सुधार गर्नको लागि वास्तवमा नीतिगतै रूपमा कुन सहकारीले कहाँ छेउ बदमासी गरे हो, उसको लगानी गरेको पैसा उसका सदस्यहरूले नतिर्दिएर चाहिँ तपाईँको ऊ सहकारी अप्ठ्यारोमा परेको हो कि ऋण लग्यो तिर्दिएन, वर्षौँ वर्ष तिर्दैन र अब यो ब्याज बढी भयो भनेर ऊ चाहिँ के अरे यो अहिले अभियान चलेको छ नि लघुवित्त र सहकारीको पैसा नतिर भन्ने, त्यता पछाडि लगाएर यो तिर्नै पर्दैन भन्ने तर्फ पनि मान्छेहरूको सोचाइरहेको छ।
के गर्नु पर्ला? हजुर हजुर,
राज्यले यो होइन, यो तिर्नुपर्छ, यो जनताको पैसा हो, तपाईँले नतिरे अर्को बचत कसरी फिर्ता गर्ने भन्ने कुरो चाहिँ राज्यले विभिन्न सञ्चार माध्यम मार्फत सहकारीको पैसा दुरुपयोग गर्ने, ऋण लिएर नतिर्नेहरूलाई चाहिँ वास्तवमा समयमा साउ ब्याज नबुझाउनेहरूलाई चाहिँ राज्यले चाहिँ त्यसलाई कडाइका साथ चाहिँ कानुनका दायरामा ल्याइदिने काम चाहिँ सहकारीलाई सहयोग गर्ने, सहज गरिदिने काम गरिदियो भने मेरो विचारमा लाग्छ करिब करिब अहिले देखिएको यो समस्यामध्ये 80-85% समस्या समाधान हुन्छ। 15% समस्या त व्यक्तिगतको कारणले गर्दाखेरि नभएको हो। तिनीहरूलाई पनि राज्यले कानुनी दायरामा ल्याएर त्यो सञ्चालकलाई कसले दुरुपयोग गरे हो, त्यो सम्पत्ति कहाँ लगाए हो र त्यो जनताको पैसा उसले कहाँ दुरुपयोग गर्यो भन्ने कुरो राज्यले खोजी गर्नुपर्छ र तिनीहरूलाई त्यही अनुसारको तिनीहरूको सम्पत्तिहरू रोका गरेर कारवाही अगाडि बढाउनुपर्छ, ताकि कुनै सञ्चालकलाई लगेर थुनेर त्यसलाई चाहिँ ऊ गरेर मात्र होइन, त्यसको सम्पत्ति थुन्नुलाई रोक्यो भनेदेखि त्यो थुनिया बराबर भइहाल्यो नि, थुन्नै पर्दैन नि। यो चाहिँ के अरे हतकडी लगाएर जेलमा राखिदिएपछि त झन् सहकारी चाहिँ के अरे तपाईँको अझ अप्ठ्यारो अवस्थामा पर्छ, जनताको पैसा अझ बस्छ। जुन ज्वलन्त उदाहरण सुधीर बस्नेत त हामीले देखाएको छ, उसले पैसा तिर्छु भन्दा भन्दै पनि राज्यले लगाएर थुनेर विभिन्न प्रपञ्च गरेर विभिन्न खेल खेलेर ब्याङ्क वित्तीय संस्थासँग लागेर उसको सम्पत्तिलाई हडप दिएर आखिर जनताको पैसा त डुबिरहेछ।
त्यो त अहिले त अब मान्छे थुन। हजुर।
यो अवस्था त हामीले देखाएको छौँ
आम जनताको सरोकार त सञ्चालक थुन्यो थुन्नेन भन्दा नि आफ्नो पैसा चाहियो भन्ने हो।
भन्ने हो।
राज्यले चाहिँ त्यतातिर सहज नगरी मुद्दा चलाइदियो, लगेर थुनिदियो। अब त्यसले त डिपोजिट गर्नेको समस्या त समाधान भएन नि।
राज्यले चाहिँ एउटा त्यो पनि विचार गर्नु पर्यो, डिपोजिट मात्र होइन, ऋण पनि सही रूपबाट दिएको छ र त्यो व्यक्तिले लगेको हो भने नेपाल अधिराज्यभरि जहाँ भए पनि ऊ नागरिकता भएको मान्छेले पैसा लगाए त हुन्छ, नेपालको नागरिकले नै पैसा लगाए त हुन्छ, उसको काहीँ न काहीँ सम्पत्ति त हुन्छ नि, उसको सम्पत्ति रोक्का गरिदिने, राज्यकै तर्फबाट सहकारीलाई सहयोग गरिदिने, उसलाई उसको चाहिँ त्यो त्यहाँ वडाबाट स्थानीय तहबाट पाउने सेवा सुविधाहरू सिफारिसमा चाहिँ उसलाई कमसेकम बन्देज लगाउने, विदेश जानलाई बन्देज लगाउने काम ऋणीको गरिदियो भने पनि यतातिर चाहिँ त्यो पैसाहरू चाहिँ सहकारीमा फर्किन थाल्छ र त्यो चाहिँ त्यसले पनि ठुलो सहयोग गर्छ जनताको जुन सहकारीमा फँसेका पैसाहरू फिर्ता गर्नलाई।
हजुर।
अहिले त सानोदेखि ठुलो सहकारीसम्म बिस्तारै समस्याहरू देखा परिरहेका छन्।
हजुर। अहिले
अब यो विकराल रूप लिँदाखेरि जनताको खरबौँ खरब भन्ने करिब करिब 4 खरब 4.5 खरब पैसा चाहिँ सहकारीमा छ। त्यो 4 खरब राष्ट्रको बजेटको 1/3 33% चाहिँ सहकारीमा छ। जुन पैसा चाहिँ तपाईँको डुब्यो भनेदेखि नेपालमा अर्को विकृत रूप नआउला भन्न सकिँदैन। यहाँ चाहिँ एउटा जनताको धनको सुरक्षा पनि नहुने।
हजुर।
यसको लागि चाहिँ राज्य नै अब यो सङ्घ सङ्गठन यो चाहिँ छाता सङ्गठन यिनीहरूले अब गर्ला गर्छ हुन्छ भन्ने छैन।
हजुर।
राज्यले नै ध्यान पुर्याउनुपर्छ, सहकारी विभागले नै ध्यान पुर्याउनुपर्छ, सहकारी मन्त्रालयले नै ध्यान पुर्याउनुपर्छ, सरकारले नै यसतर्फ सहकारीको समस्या के हो त भनेर यो जरैसम्म गएर राज्यले खोज्ने काम गर्नुपर्छ, तब मात्रै समस्याको समाधान हुन्छ। होइन भनेदेखि तपाईँको यो यतिकै सहकारी बिस्तारै बिग्रिँदै जान्छ र यो सञ्चालक लगाएर थुन्ने काम मात्रै हुन्छ, थुनेर पैसा आउँदैन र चाहिँ त्यसको सम्पत्ति नखोजिकन अर्को कुरो उपाय हुँदैन। उसले पैसा दुरुपयोग कहाँ गर्यो त भन्ने कुरो त राम्रोसँग छानबिन गरेर चाहिँ कारवाही गरिदियो भनेदेखि उसको सम्पत्ति, उसको नाता, दाजु भाइ, मित्र, इष्ट, त्यो सहकारीमा आएको जम्मा भएको पैसा कहाँ गयो भन्ने कुरो चाहिँ राज्यले खोजी गर्नुपर्छ, तब मात्रै यो समस्याको समाधान।
हजुर। अब हालसालै अब बजेट पनि आएको छ, नयाँ अर्थमन्त्री पनि आउनुभएको छ, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिहरू पनि जारी गरेको छ। यिनले सहकारीका समस्या समाधानतर्फ कुनै सम्बोधन गरेका छन्?
मैले हिजो मात्र टेलिभिजनमा सञ्चार माध्यमहरूमा सुन्दै थिएँ, प्रधानमन्त्रीले संसदमै बोल्ने क्रममा सहकारी ठगीहरूलाई कारवाही गरिनेछ भनेर चाहिँ एउटा वाक्य बोल्नु भएको छ। तर अब यो सबैले बोल्छन्, जुन सरकार आयो जुन प्रधानमन्त्री आयो सबैले बोल्छन् र त्यही सरकारमा भएकै पार्टीका नेताहरू चाहिँ सहकारीमा संलग्न छन् र कति अवैध पैसा पनि उनीहरूकै छ। यो सहकारी क्षेत्रमा कति त्यस्ता पैसाहरू छन् जुन पैसाहरू चाहिँ यो देशका चाहिँ ठुल्ठुला ओहदामा बसेका, संवैधानिक अङ्गमा बसेका, चाहिँ न्यायालयमा बसेका विभिन्न, अब यो नै भनेर तोकेर भन्ने कुरो त आएन सञ्चार माध्यममा, होइन।
हजुर।
यस्ता पैसाहरू सहकारी विभिन्न ठुल्ठुला सहकारीहरूमा छन् र अब यहाँ हाम्रो देशको विडम्बना यस्तो छ, कानुन एकदम पुरानो छ। सहकारी ब्याङ्कहरूले चाहिँ अब ब्याज सहकारीले 12-13% दिइरहेको हुन्छ, तब पो त्यो जनताले चाहिँ आफ्नो पैसा राखेको रिटर्न पाउँछ र उसले घर खर्च चल्छ भनेर सहकारीमा पैसा राख्ने हो नि।
हजुर।
उसले लगानी 2-3% थपेर गरे हुन्छ, 15-16%मा गरे हुन्छ। अब तपाईँको अदालत गयो भने अदालतले श्रीमानजीहरूले यो सहकारी भन्ने त चोर हो, यिनीहरूको फाइलै नल्याऊ भन्ने कुराहरू जस्तो तपाईँको त्यस्ता किसिमका चाहिँ गैर जिम्मेवारी कुराहरू पनि न्यायालयबाट पनि सुनिन आउँछ। यसले गर्दा सहकारीलाई झन् चाहिँ मर्माहत बनाएको छ, सहकारीहरू झन् अप्ठ्यारोमा परेको छन्। कानुन गर्ने निकायले पनि यो कुराहरू, योसम्मको कुराहरू न्यायोचित हो भन्ने कुरो व्यावहारिक कानुनलाई पनि व्यावहारिकतालाई पनि हेरेर अगाडि बढ्यो भने सहकारी क्षेत्रका धेरै समस्याहरू समाधान हुन्छ। र यो राज्यले चाहिँ अब भन्नै पर्दाखेरि राज्य एकदम द्रुत गतिमा सहकारीको समस्या समाधान गर्नलाई वास्तविक समस्या के हो, कसको कारणले यो सहकारीमा समस्या भइरहेछ, राजनीतिको कारणले हो कि तपाईँको यो हामीले राज्यले चाहिँ नियमन नगर्दाखेरिको कारणले हो कि साँच्ची नै सहकारीका सञ्चालकहरूले सहकारीमा लाग्नेहरूले केही बाटाटाटाले सहकारीलाई बिगारे हो, त्यो कुरो फाइन्यान्स गर्न राज्य आफै अब अग्रसर नभइकन यो सङ्घ सङ्गठन यो अरूले चाहिँ यो सहकारीको समस्या समाधान गर्ला जस्तो लाग्दैन। म यो अब मौद्रिक नीतिदेखि लिएर सबै कुरोमा पनि सहकारीलाई कसरी चाहिँ समाधान गर्ने त, कुन अवस्थामा सहकारीलाई सर्भाइभ गर्ने, सहकारीमा कुनै किसिमको अनुदानहरू, सहकारीमा कुनै किसिमका चाहिँ त्यस्ता चाहिँ तपाईँको ब्याज नतिर्ने पैसाहरू हुँदैन। एकतिर ब्याज तिर्नुपर्छ, एकतिर ऋण उठ्दैन, एकतिर चाहिँ तपाईँको सहकारीमा समस्याहरू छन्, यो विभिन्न हौलाहरू फैलाएका छन्, यो कुरोलाई चिर्नलाई राज्य नै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अलि फरक प्रसङ्गतर्फ जाउँ। तपाईँ आफैले नेतृत्व गरिरहनु भएको सहकारी अहिले कसरी चल्दैछ त?
अब सहकारीको यो धेरै सहकारी 29,000 सहकारी मध्ये तपाईँको कतिपय सहकारीहरू भनौँ न दुई चार सय सहकारी बाहेक कतिपय सहकारीहरू चाहिँ सञ्चालनमा त आइरहेछन्। हामी चाहिँ यो नागार्जुनको यो उत्तरी पश्चिमी भेगमा, यो जुन यो काठमाडौँको पश्चिम भेगमा हामीले यो सहकारीमा हामीले सञ्चालन गरेका छौँ। यो कृषि तथा बचत ऋण सहकारी हो। यो सहकारी निरन्तर तपाईँको हामीले जुन बेला स्थापना गऱ्यौँ, स्थापना गर्दाखेरि नै हामी कृषिमा लाग्ने भनेर गऱ्यौँ, तर कृषितर्फ नेपालमा यो काठमाडौँमा गर्नलाई गाह्रो रहेछ र विभिन्न कृषिका कार्यक्रम गर्दाखेरि हामीले धेरै समस्याहरू झेल्नु पर्यो र सञ्चालक बचतकर्ताहरूको पैसा पनि फस्ने अवस्था भएको भएर हामीले कृषि कार्यक्रमलाई चाहिँ स्थगित गरेर हामीले कृषकलाई चाहिँ केही लगानी गर्ने र अरू बचत ऋण गर्ने भनेर हामी कृषि तथा बचत ऋण भएको भएर बचत ऋणमा अलिक बढी फोकस गरेर सहकारी सञ्चालन गरिरहेको हौँ। हाम्रो अहिले सहकारी करिब करिब 1532जना हाम्रा सदस्यहरू छन् र ती सदस्यहरू अहिलेसम्म सहकारीबाट सन्तुष्ट छन्। कसै भनेको टाइममा कोभिडको समयमा पनि हामीले हाम्रा सदस्यहरूलाई राहतको कार्यक्रमदेखि लिएर भुइँचालोको समयमा राहत वितरण कार्यक्रमदेखि लिएर सामाजिक क्षेत्रमा चाहिँ तपाईँको विद्यार्थीहरूलाई, गरिब ज्यानदार विद्यार्थीहरूलाई सरकारी स्कुलमा उनीहरूलाई कापी कलम किताब लगायत हामीले सानो रकम सहयोग गरेर वार्षिक नै छात्रवृत्ति प्रदान गरिरहेका छौँ। र अब अहिलेको अवस्थामा केही असहजता त छ, लोन असुलीमा अलिक समस्या छ, तपाईँको बचत राम्रोसँग आउँदैन, तैपनि हाम्रो सहकारी संस्था आफ्नो गतिमा निरन्तर रूपमा नाफामै अहिलेसम्म गइरहेको छ। पोहोरको भन्दा केही नाफा कम भए पनि हामी नाफामै गइरहेको छौँ र हाम्रा सदस्यहरू वास्तवमा
अहिले कति पुग्यो पुँजी, कति पुग्यो लगानी?
हाम्रो पुँजी करिब करिब 32 करोड जति हाम्रो टोटल चाहिँ सम्पत्ति र दायित्व छ हाम्रो संस्थाको 32 करोड हाराहारीमा। र अहिले हाम्रो बचत करिब 18, 18.5 करोड बचत छ भने सेयर 3 करोड चान्चुन 3.75 करोड छ। र त्यस्तै गरी हामीले विभिन्न चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकुन यिनीहरूबाट पनि ऋणहरू लिएर सदस्यहरूलाई सहज रूपमा ऋण लगानी गरिरहेका छौँ। र अहिलेसम्मको अवस्थामा त्यति असहजता त छैन, असहजताको बिच पनि हामीले काम गरिरहेछौँ।
हजुर।
कुनै पनि सदस्यले भनेको टाइममा आफूले लिन चाहेको, आफूले राखेको रकमले फिर्ता लगिरहेको अवस्था छ र यहाँ सदस्यहरूको पनि केही आकर्षण भएर डिपोजिट पनि केही पहिलाको भन्दा कम भए पनि केही आइरहेकै अवस्था छ। खासै हाम्रो सहकारीमा त्यस्तो किसिमको ठाडै ठुलै समस्या चाहिँ देखा परेको छैन, तर अब आउन सक्छ, यो अल्लाहको कारणले आउन सक्छ। यसतर्फ हामी सञ्चालक सबै ऋण समिति, हाम्रा समितिहरू, सञ्चालकहरू, सल्लाहकार, यस संस्थाको टिमै हामी एकदम सचेत छौँ र यसतर्फ हामीले काम गरिरहेका छौँ।
अनि तरलताको अवस्था कस्तो छ त्यस्तो?
अहिले हाम्रो अहिलेको अवस्थामा हाम्रो तरलता कुल सम्पत्तिको करिब करिब 20% छ। हामीलाई त्यस्तो समस्या छैन।
हजुर। अनि
मापदण्डभन्दा चाहिँ 10देखि 15-20% भन्ने कुरो छ। त्यो कुरोमा हामी सजग छौँ। अहिलेसम्म हामी त्यसतर्फ।
लगानीको निम्ति कतिको उपयुक्त ठाउँहरू लगानीकर्ताहरू आउनुभएको छ?
लगानीको लागि चाहिँ अब वास्तवमा लगानी लिनलाई यहाँकै सदस्यहरूले धेरै डिमान्ड चाहिँ गरिराख्नु भएको छ। तैपनि यो अवस्थामा हामीले लगानीलाई भन्दा बढी असुलीलाई र लगानी चाहिँ सुरक्षित छ कुनै भनेदेखि सानोतिनो लगानी मात्रै हामीले गरिरहेछौँ। खासै ठुलो लगानीमा हामी गइरहेका छैनौँ।
अब बिचमा यहाँहरूले केही आफ्नो खालको काम गर्ने सहकारीको तर्फबाट केही उत्पादनमूलक भनेर पनि सोचिरहनु भएको थियो, त्यसको निम्ति के कस्तो भयो अनुकूलता?
अब केही उत्पादनमा जाने कि भन्ने कुरो चाहिँ हामीले सोचेको हो। यो सामूहिक रूपमा उत्पादनमा जाने र संस्थाको उत्पादन एउटा छुट्टै बनाउने भन्ने कुरो पनि हामीले सोचिरहेको हो। सोद्धा सोध्दै यो आर्थिक चाहिँ मन्दीका कारण, यो देशमा भएको राजनीतिक उथलपुथल विभिन्न किसिमका कारणले सहकारीमा देखेको विकृति यिनीहरूतर्फले गर्दाखेरि अहिले त्यो चाहिँ हामीसँग भएको संरक्षित पुँजीहरूलाई अब जगेडा कोषहरूलाई चलाइराख्नुभन्दा त्यसलाई अहिले चाहिँ हामीले त्यो कार्यक्रमहरूलाई स्थगित गरेर हामीले चाहिँ यो समयलाई कुरेर बसिरहेका छौँ। खासै अहिले लगानीमा हामी
अब यो सहकारीका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ? जुन सेयर होल्डर हुन्छ, बचतकर्ता, लगानीकर्ता सबैजनालाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया,
म के भन्छु भने सहकारीमा जसले सेयर लगानी गर्नुभएको छ, जसले सहकारीमा बचत यो सहकारीमा कारोबार गरिराख्नु भएको छ, यो क्षेत्रको सहकारीमध्ये बहुआयामी कृषि बचत तथा ऋण सहकारी संस्था एउटा त्यस्तो सहकारी संस्था हो जसले सामूहिक रूपमा तपाईँहरूकै हितको लागि तपाईँहरूकै चाहिँ धनको सुरक्षा गर्दै र तपाईँहरूलाई प्रतिफल दिँदै तपाईँहरूलाई व्यावसायिक बनाउँदै अगाडि बढाउने हाम्रो चाहिँ निरन्तर योजना छ। हामी त्यसमा कतिपय सफल पनि भइराखेको छौँ र तपाईँहरू ढुक्क साथ यो संस्थामा निर्धक्कका साथ तपाईँहरूले कारोबार गर्नुभयो भने यहाँहरूको उचित प्रतिफल हामीले दिनेछौँ। यही शुभकामनासहित यो सहकारीमा कुनै किसिमको तपाईँहरूले त्यस्तो किसिमको चाहिँ हिचकिचाहट मान्नुपर्ने अवस्था अहिलेसम्म नरहेको म यहाँहरूलाई जानकारी गराउँछु।
हाम्रो यो मिडिया मार्फत अरू केही लानु भन्नुपर्ने छ?
अब यो मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले जुन किसिमको सहकारीमा देखिएको चाहिँ मौलाको विकृतिहरू छन्, जुन सहकारी क्षेत्र अहिले तहसनहस हुने अवस्था छ, जहाँ 60-65 लाख मान्छेहरू चाहिँ यसमा समाहित छन् र यसलाई यो चाहिँ र झनै झनै राज्यको एक तिहाई जनसङ्ख्या भनौँ एक अंश जनसङ्ख्या चाहिँ तपाईँको झन्डै 20% जनसङ्ख्या सहकारीमा छ। त्यो सहकारीमा यत्रो जनसङ्ख्यालाई चाहिँ तपाईँको यो सहकारी धानिरहेको छ भने यसलाई अपग्रेड गर्नको लागि, यसलाई चाहिँ विकास गर्नको लागि र यसलाई सही ढङ्गबाट सञ्चालन गर्नको लागि राज्यले के के गर्नुपर्ने हो, सहकारीहरूलाई के के गराउनु पर्ने हो, सहकारी अभियन्तादेखि लिएर राज्य सहकारी अभियन्ता सबै निकायहरू लागेर सहकारीलाई एउटा मर्यादित बनाउने वातावरण बनाऊ, सहकारीको माध्यमबाट यो राष्ट्रको विकास गर्न सकिन्छ र सम्भव छ भन्ने म सन्देश दिन चाहन्छु।
हस् त, हामीलाई समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। यहाँलाई पनि धन्यवाद। यहाँको यो महत्त्वपूर्ण यो युट्युब च्यानलबाट मैले देशमा भएको सहकारीको समस्यादेखि अहिले देखिएका मौलिक र राजनीतिक कुराहरू सबै गर्न पाएँ। यहाँहरूलाई पनि यो यहाँको यो युट्युब च्यानल चाहिँ अझ उत्तरोत्तर प्रगति गरोस्, यही शुभकामनासहित यहाँलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद।